जय भोलेनाथ, जय शम्भु। हामीहरू 2026 सालको कन्या राशिको बारेमा चर्चा गर्दैछौँ। हामीले अन्य राशिको विषयमा पनि चर्चा गरिसकेका छौँ। हजुरको पनि कुनै पनि राशि हो र हजुरले 2026 अङ्ग्रेजी समय अनुसारको 2026 को बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने अवश्य पनि भिडियोहरू चाहिँ हामीले अपलोड गरिरहेका छौँ। हजुरले अवश्य पनि त्यहाँनिर भिडियोहरू खोजेर हेर्न सक्नुहुनेछ। अब 2026 मा कन्या राशिको बारेमा कुरा गर्यो भने के कस्ता योगहरू रहन्छन्, के कस्ता भोगहरू रहन्छन्, के कस्ता शोकहरू रहन्छन् र के कस्ता रोगहरू रहन्छन्, सम्पूर्ण कुराको बारेमा हामीले यहाँनिर दुधको दुध पानीको पानी, केही पनि बनावटी कुराहरू हामीले गर्दैनौँ। जे जस्तो छ त्यस्तै खालको भविष्यवाणी हामीले यो विशेष तरिकाले हजुरको साथमा चाहिँ राख्ने जमर्को गरिरहेका छौँ। हजुरहरूले भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भक्तवृन्दहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अब हजुरहरू कन्या राशिको हुनुहुन्छ र पनि यस्तो हुन्छ, जीवनमा भाग्य भन्ने कुरा निकै महत्त्वपूर्ण छ। भाग्यमानीको पिठो पनि बिक्छ भन्ने पनि छ, भाग्यमानीको भूतै कमारो भन्ने पनि छ। भाग्यमानीले जस्तो सुकै कार्य पनि गर्न सक्छ भने अभागीले चाहिँ गरेको काम पनि बिग्रिन्छ। त्यही भएको कारणले गर्दाखेरिमा पनि भाग्य र अभागीका जुन कम्बिनेसनहरू छन् यसलाई हामीले एकदमै धेरै महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढाउनु पर्ने हुन्छ। र यहाँनिर हामीले सरासरको यदि कुरा गर्यौँ भने कन्या राशिको समय एकदमै राम्रो छ। जो कन्या राशिको व्यक्ति हुनुहुन्छ यहाँनिर 2026 जो अङ्ग्रेजी समय अनुसार छ हजुरका लागि राम्रो छ। र अर्को कुरा 82 सालको कुरा पनि मैले गरेको थिएँ पहिलाको भिडियोमा। 82 साल पनि हजुरका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय नै हो भनेर मैले हजुरलाई भनेको थिएँ। किनकि कन्या राशिको जीवनमा उतार चढावहरू त यो राशि जन्मिँदा बित्तिकैबाट नै सुरु हुन्छ। किनकि राशि स्वामी बुध हो, बच्चा हो नि त होइन। अरूको कुराहरू पनि सुन्ने, अरूलाई पनि अह भन्न पनि नसक्ने, अँ भन्न पनि नसक्ने, डिसिजन लिनको लागि एकदमै गाह्रो हुने राशि हो यो। जस्तै अब कसैले केही कुरा गरिरहेछ भने हो कि क्या हो भन्ने जस्तो भइहाल्छ, अनि एकान्तमा गएर आफ्नो दिमाग लगाउँदाखेरिमा होइन कि क्या हो भन्ने भइहाल्छ। अनि त्यहाँनिर के हुन्छ, आफ्नै दिमागमा दुईवटा कुराहरू घुम्छन् अनि विवाद हुन पुगिन्छ। र अर्को कुरा भनेको बच्चा। बच्चा भनेको कस्तो हो त भन्दा बच्चा कहिले पनि गलत हुँदैनन्, सत्य कुरा बोल्छन्, कुराहरू लुकाउन जान्दैनन्, बोलिहाल्छन्, जे देख्यो त्यही, जे जान्यो त्यही बोल्न मन पराउने हुन्छन्। त्यो भएको कारणले गर्दा पनि कन्या राशिले आफ्नो मनमा कुराहरू लुकाउन सक्दैन। कोही कोही कुराहरू लुकाउनु पर्ने पनि हुन्छन् होइन, कोही कोही कुराहरू चाहिँ समाजमा व्यक्त नगर्नुपर्ने कुरा पनि हुन्छन् र समाजमा व्यक्त नगर्नुपर्ने कुराहरूलाई पनि व्यक्त गरेको कारणले गर्दा जीवनमा अलि धेरै दुःख कष्टमा फस्ने राशिको रूपमा पनि मैले यहाँनिर कन्या राशिलाई लिने गरेको छु। र अब हजुरहरूको कन्या राशि हो, ठिक छ, मैले कन्या राशिलाई राम्रो छ भने के के कुरामा राम्रा छन् त्यसको बारेमा पनि चर्चा गरौँला। तर राम्रो त छ, तर हजुरले कमन कुराहरूलाई पनि ख्याल गर्नु भएन भने त जीवनमा राम्रो हुन त सक्दैन नि। अब कन्या राशि छ, हजुरले कालो कपडा लगाउनु भयो होइन, कन्या राशिले कस्तो कपडा लगाउने त्यो नै थाहा छैन। कन्या राशिले लगाउनु पर्ने कपडा भनेको धेरै जसो हरियो। अब हजुरले रुममा हरियाली बनाउनु भएको छ, हरियाली पौधाहरू लगाउनु भएको छ होइन, रुमहरू घरहरूमा हरेक ठाउँहरूमा हरियो रङको प्रयोग गर्नुहुन्छ। अब हरिया कम्बलहरू, हरिया तन्नाहरू लिन सकिन्छ नि त, आफ्नो राशि अनुसारको कलरहरू चोइस गर्नुहुन्छ। र हजुरले विशेष गरेर अरूको अन्डरमा भन्दा पनि आफ्नै कामहरू गर्नुहुन्छ भने हजुर सुखी हुनुहुन्छ होइन। जस्तै अब कान्छी औँलामा हजुरले एउटा पन्नाको रिङ लगाउन सक्नुहुन्छ होइन। हजुरले चाहिँ विशेष गरेर चारमुखी रुद्राक्ष लगाउन सक्नुहुन्छ। हजुरलाई रुद्राक्ष चाहिएको छ भने यहाँनिर नम्बर छ है वाट्सएप र भाइबरको। हामीसँग ओरिजिनल प्योर नेपाली रुद्राक्ष, त्यसमा पनि चाँदी धागोसहित उपलब्ध हुन्छ र धारण गर्ने विधिहरू पनि लेखिएको, कुन दिन धारण गर्ने, कसरी धारण गर्ने, सबै कुरा लेखेर हामीले पठाउनेछौँ। त्यो कुरा हजुर ढुक्क भएर लिँदा हुन्छ। हजुरले चाहिएको छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, हजुरले वाट्सएप र भाइबरमा एड गरेर भन्न सक्नुहुनेछ। सामान्य कुरा पनि गर्न सकिएन कि अब कन्या राशि त हो, तर उल्टापाल्टा कामहरू गर्न थालियो, अरूको अन्डरमा काम गर्न थालियो, व्यापार बिजनेसहरू गरिएन, आफ्नो लगानीमा केही पनि काम गरिएन। बरु हजुरले सिङ्काको उद्योग खोल्नुहोस् के, दाँत कोट्याउने हुन्छ नि त्यसको उद्योग भए पनि खोल्नुहोस्, सामान्य कामको उद्योग खोल्नुहोस् भन्न खोजेको मैले। तर केही न केही हजुरले आफ्नै काम गर्नुपर्छ हो। केही समय आफ्नो परिस्थिति, विषम परिस्थिति आउला, खराब परिस्थिति आएको बेलामा आफूले भने जस्तो नहोला, आफूले चाहे जस्तो नहोला, परिस्थिति बेग्लै आउलान्, त्यो कुरा अलग कुरा छ। तर हजुरले आफ्नै काम गर्दाखेरिमा चाहिँ लाभ प्राप्ति हुन्छ।
त्यही भएर म कन्या राशिलाई के भन्न चाहन्छु भन्दा जीवनमा नोकरी र अरूको अन्डरमा काम गरेर यदि हजुर सफल हुनुभएको छैन भने आफ्नै व्यवसाय थाल्नुहोस्, आफ्नै व्यवसाय सोचेर विचार पुर्याएर थाल्नुहोस्, आफ्नै दिमागबाट थाल्नुहोस्। हजुरहरू अवश्य पनि सफल बन्नुहुनेछ र मालामाल बन्नुहुनेछ। र 2026 पनि हजुरको यस्तै छ। हजुरको कुरा गर्यो भने मेहनतको फल मजाले पाउनुहुन्छ हैन। विदेशको यात्रा हजुरको लागि एकदमै राम्रो छ, विदेशका योगहरू, प्रेम रिलेसन हजुरको जहिले पनि राम्रो रहन्छ। वैवाहिक क्षेत्र त हजुरको राम्रो हो हैन, हजुरको विपरीत व्यक्तिले हजुरलाई भरपुर माया दिन्छ, तर अब हजुर पनि त गतिलो हुनु पर्यो, त्यसमा पनि मुख्य भूमिका चाहिँ रहन्छ हैन। र अर्को कुरा भनेको मुख्य राम्रो चिज भनेको हजुरको शिक्षा राम्रो छ, पढाइमा हजुरले एकदमै मेहनत गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, विचार पुर्याउँदै हुनुहुन्छ, नपढिकन केही हुँदो रहेनछ भन्ने कुराहरू अब हजुरको जीवनमा बिस्तारै लागू पनि हुँदैछन् र त्यसैमा हजुरहरू समय पनि भरपुर दिइरहेको अवस्था यहाँनिर 26 हुनेछ। र यात्रा हजुरको शुभ रहनेछ। कतै लामो यात्रा गर्दै हुनुहुन्छ, विदेशको यात्रा गर्दै हुनुहुन्छ भने शुभ रहन्छ। र वैवाहिक जीवनको लागि 2026 अङ्ग्रेजी समयअनुसार हजुरको लागि बेस्ट रहन सक्छ। लगानीहरू गरेर अगाडि बढ्नुहोला, लगानीहरू हजुरले गर्नुपर्ने हुन्छ र विशेष गरेर अलिकति झुटो आरोपहरू मिल्न सक्ने सम्भावना होइन, गल्ती नगरे पनि गल्तीको सजाय भोग्नुपर्ने सम्भावना चाहिँ हुनसक्छ। त्यो कुरालाई चाहिँ हजुरले एकदमै धेरै केयर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर ओभरअल भन्दाखेरिमा अब हजुरको लोटरी पर्ने सम्भावना पनि छ होइन। सेयर बजारले पनि हजुरलाई केही न केही यसो चासो देखाएको छ। अब धेरै अपेक्षा हामी नेपालीहरूले सेयर बजारमा गर्न सक्दैनौँ, किनकि त्यो बजार नै त्यस्तै छ हाम्रो। तर पनि एउटा कुराले भन्नुहुन्छ भने सेयर बजारको क्षेत्रमा यदि हजुरले महत्त्वपूर्ण ठान्नु भएको छ, त्योप्रति हजुरको रुचि छ, ठाउँ छ होइन, अब हजुरले त्योपट्टि मेहनत गर्नु भएको छ भने वर्षौँदेखिको मेहनत भने हजुरको खेर जाने छैन। लाभको समय छ, बिजनेस व्यापारबाट हजुरले भरपुर कमाउन सक्नुहुन्छ, त्यो कुरा मैले बताएँ। अब अन्य जानकारीहरू त हजुरले यहाँनिर नम्बर राखिदिएको छु, वाट्सएप र भाइबरमा जोडिने, आफ्नो चिना कुण्डली हेराउने, पर्सनल रूपमा के छ कसो छ, के गर्ने कसो गर्ने, के गर्ने के नगर्ने, सबै कुराको बारेमा हजुरले A to Z जानकारी लिन सक्नुहुन्छ वाट्सएप र भाइबरमा जोडिएर। र हजुरहरूको 2026 एकदमै राम्रो बनोस्, शुभ बनोस्, भरपुर लाभान्वित हुनुहोस्, भरपुर लाभको समय बनोस्, यही नै शुभकामना हो मैले दिने हजुरलाई, जहिले पनि, आज मात्रै होइन। र मेरो शुभकामनाले हजुरलाई काम गरोस्, यही नै भन्न चाहन्छु। र कमन विषयहरूलाई ध्यान दिनु, जस्तै अब हजुरको कन्या राशि त हो, सामान्य कुराहरू थाहा पाउनु। हामीले चाहिँ अब धेरै खर्च गरेर चिना कुण्डली गुरुहरूबाट हेराउँछौँ, तर सामान्य कुराहरू नै हामीले थाहा हुँदैन। कस्तो रुद्राक्ष लगाउने, कस्तो रिङ लगाउने, कुन दिन व्रत बस्ने, कुन दिन माछा मासु नखाने होइन, कुन दिन लगानी गर्ने, कुन दिन नगर्ने, कुन घातक बार हो, कुन राम्रो बार हो, सबै कुराहरू जानेर यदि हजुरहरू अगाडि बढ्नुहुन्छ, आफ्नो बारेमा थोरै पनि अध्ययन गर्ने समयलाई हजुरले राखेर थोरै पनि अध्ययन गर्नुभयो भने हाम्रो लाइफ एकदमै राम्रो हुनेछ, कडक हुनेछ, सुन्दर हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय।